आजको यो भिडियो हाम्रो कक्षा 6 का विद्यार्थी भाइ बहिनीहरूको लागि हो। पाठ 4 को अभ्यास हाम्रो 4.3 हो। यो हाम्रो के रहेको छ, असमान हर भएका भिन्नहरूको जोड र घटाउ। हामीले यो कक्षा 4 मा र 5 मा पनि हामीले पढेको होला है विद्यार्थी भाइ बहिनीहरू। अब हामीले यो फेरि हामी गर्नेछौँ है। यहाँ के गरेको छ, समान हर भएको समान हर बनाउनको लागि हामीले के गरेको छ, यो हरलाई फ्याक्टराइज गरेको छ। हेर्नुहोस् त, फ्याक्टराइज गरेको छ, यहाँ लेखेको छ है। 6लाई पनि फ्याक्टराइज गरेको छ, हेर्नुहोस् त। अनि गरेर यहाँ के गरेको छ, लेखेको छ। अब 2 2 मिल्यो भने यसलाई केही गर्नु पर्दैन हामीले। अब यो 3 के छ, मिले छैन भने यो 4 वाला हरमा गएर गुणा गर्छ र यो हाम्रो 2 मिलेको छैन भने यो आएर 6 वालामा गुणा गर्छ है। र गरेर के गर्छ त, समान हर बनाउँछ। हेर्नुहोस् त, यो टाइमले हेर्नुहोस् त, 3 मिलाएको थिएन भने यो हाम्रो 3ले गुणा गरेको छ है, दुवैमा प्लसको प्लस। यसमा 2 मिलिरहेको थिएन भने यसमा आएर 2ले 2ले के गरेको छ, गुणा गरेको छ है। गुणा गरेर के गरेको, समान हर बनायो। जोड्छ भने माथिको जोड्यो, तल हाम्रो एउटै भयो भने एउटा लेखेर जोडेको छ है। र यसलाई भागा गरेर कटाएको छ है। हो, यहाँ हामीले हेर्न सक्छौँ यो यसलाई कसरी गरेको छ, पूर्णाङ्कमा लेखेको छ। यो 12ले भागा गरेको छ, 12 एकाइन 12 है, र यो 7। अब यो 7 यहाँ हुन्छ भने हेर्नुहोस् त के गरेको छ, यो 12 तलको तल 7 माथि हुन्छ, एक हाम्रो पूर्णाङ्क हुन्छ। यस्तै सबै गरेछ। हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, यहाँ के गरेको रहेछ, त्यस्तै गरेको छ, खण्डीकरण गरेको छ। 5 एकाइन 5, 3 एकाइन 3, 1 1 मिल्यो भने यो 3 गएर 5 वाला हरमा गुणा गर्छ र यो 3 गएर यसमा गुणा गर्छ। हेर्नुहोस् त, गरेर गरेको छ नि त। हो, हर बनाएर जोडेको छ। अब यो पहिला यसलाई के गरेको छ, यसमा यसमा गुणा गरेको छ र यो एक जोडेको छ, यो गुणा गरेको छ र यो जोडेको छ, यसमा पनि यो गुणा गरेको छ र यो जोडेको छ। हेर्नुहोस् त। अनि यसरी गरेर हामीले अघि जस्तै बनाएको यसभन्दा अगाडिको भिडियोमा हामीले हेरेको है, लस निकालेको हो। लस निकालेर हाम्रो है उसको लागि के गरेको त, समान हर बनाएको छ। समान हर बनाएर अनि उसलाई के गरेको छ, यहाँ बनाएको रहेछ है विद्यार्थी भाइ बहिनीहरू। यहाँ रफ गरेको छ है पूर्णाङ्कमा लेख्नको लागि। हेर्नु त यहाँ हो, यो अर्को तरिका हो, हामी हेर्न सक्छौँ है विद्यार्थी भाइ बहिनीहरू। अर्को हाम्रो घ नम्बरमा सेम त्यस्तै गरेको छ। यसभन्दा अघिको भिडियो अनुसारमा लस निकालेको छ, उसको के गरेको छ, हर त्यस्तै बनाएको छ, बनाएर एउटा लेखेर जोडेको छ है विद्यार्थी भाइ बहिनीहरू। यो भिडियोलाई रोकेर तपाईँहरू के गर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। यसलाई पनि के गरेको छ, पूर्णाङ्क तोडेको छ, जोडेको छ है, गुणा गरेर जोडेको छ है। हेर्नु त यहाँ यो 10 एकाइन 10 र 1 11 बाई 10 भइसक्यो, 9 5 45 1 46 बाई 5 भइसक्यो। अब यसलाई के गरेको छ, लस निकालेर यसको गुणा गरेको छ नि त। यहाँ हेर्नुहोस् त, हो जोड्छ भने जोड्नु होला, घटाउँछ भने घटाउनु होला बिचमा। हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, हो सेम हामीले यसभन्दा गएको भिडियोमा पनि यो हामीले हेरेको है विद्यार्थी भाइ बहिनीहरू। हेर्नुहोस् त यो हो, यसरी हामीले बनाउन सक्छौँ है। यो भिडियोलाई रोकेर मजाले तपाईँहरू के गर्न सक्नुहुन्छ, बनाउन सक्नुहुन्छ है विद्यार्थी भाइ बहिनीहरू है। अब यो के गरेको छ नि, यो हाम्रो डाइरेक्ट कसरी 16 भयो भने हेर्न सक्छौँ। 3 5 15 र 1 16 बाई 5, 10 दुना 20 र 1 21 बाई 10 हो। फेरि यसलाई लस निकालेको छ है, बनाएको छ। हेर्नुहोस् त, कन्फ्युज नहुनु होला है विद्यार्थी भाइ बहिनीहरू। यो हेर्नुहोस् त, हो यसले हामीले बनाउन सक्छौँ। हेर्नुहोस् त, यो फेरि यहाँ यो एउटामा पूर्णाङ्क दिएको छ भने एउटै 9 8 72 र 2 74 बाई 9 है। फेरि यसलाई गर्नु, यसमा दिएको छैन भने त्यस्ताको त्यस्तै यसलाई तोड्नुहोस् है, यसलाई तोड्नुहोस् गएर फेरि लस लिएर के गरेको छ यहाँ हेर्नुहोस् त, र बनाएको छ है। त्यस्तै हाम्रो 2 नम्बरमा हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, त्यस्तै गरेको रहेछ है। विनितासँग बाँकी रहेको स्याउ यति हो है, यतिबाट यति खाएको छ भने कति उसँग स्याउ बाँकी रह्यो त्यसलाई घटाएको छ। हेर्नुहोस् त, माइनस सोधेको छ कति बाँकी छ, यति छ, यति खाइसकेको छ भने हरिलाई कति बाँकी रह्यो भने यहाँ हेर्नुहोस् त निकालेको छ नि त। उसको पर्ते लेखेको छ, लस निकालेको छ, 20 पुर्याएको छ है गरेर त्यस्तो गरेको छ नि। हो त्यस्तै यहाँ पनि त्यस्तै गरेको छ। हेर्नुहोस् त, यो जोड्ने काम भइरहेछ। हेर्नुहोस् त, हो एबीको दूरी र बिसीको, यहाँ एसीको दूरी सोधेको छ है, जहाँ कि एबीको दिएको छ बिसीको दिएको छ, यो दुवै जोड्छ त अनि नि हाम्रो एसीको आउँछ। हो त्यस कारणले एबी प्लस बिसी गरेर निकालेको छ। हेर्नुहोस् त, हो यो हाम्रो 4 नम्बरमा पनि त्यस्तै गरेको रहेछ, पूर्णाङ्क तोडेको छ है, कन्फ्युज नहुनु होला है। यो 3 दुना 6 र 1 7 बाई 3 हुन्छ, 7 बाई 3 हो। हेर्नुहोस् त यहाँ, अनि यसको तोडेको छ। हेर्नु, 6 छका 36 र 1 37 बाई 6, यसको यहाँ तोडेको छ र यसको यहाँ तोडेको छ, तोडेर फेरि त्यस्तै गरेको छ। हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, हो त्यस्तै गरेको रहेछ है। हेर्नुहोस् त, हो सबैभन्दा सानो साझा प्रत्यय भनेको लस हो कि लस हो। त्यस्तै 5 नम्बर पनि त्यस्तै गरेको छ। हेर्नुहोस् त, हो यस्तै गरेको छ है। लस निकालेर 8 पुरी आएको छ है। कतिले गुणा गर्दा 1ले 8, 4 दुना 8 हो। हेर्नुहोस् त, 6मा पनि त्यस्तै गरेको छ है विद्यार्थी भाइ बहिनीहरू, हेर्न सक्नुहुन्छ है। हेर्नुहोस् त, यो हो पूर्णाङ्क तोडेको छ है। 3 एकाइ 3 2 5 बाई 3, 3 3 9 1 10 बाई 3, 6 5 30 5 35 बाई 6। अनि बल्ल सबैमा त्यस्तै गरेको छ है विद्यार्थी भाइ बहिनीहरू। यहाँ हाम्रो भिडियो इन्ड हुन्छ है विद्यार्थी भाइ बहिनीहरू। यदि तपाईँहरू यो भिडियोलाई हेर्नुभएछ भने सब्सक्राइब गरिदिनु होला है। सब्सक्राइब गरिदिनु भएछ भने त्यसको लागि धन्यवाद। आफ्नो साथीभाइ बहिनीमा सेयर गरिदिनु होला है। अब हामीले अर्को भिडियोमा यसको अर्को हामीले अभ्यासहरू लिएर आउनेछु। हस्त धन्यवाद विद्यार्थी भाइ बहिनीहरू। यो भिडियोलाई तपाईँहरू रोकेर लेखेर है बुझ्नुहोला है।